हिँड्नुपर्ने। अब यसो हेर्दा विचार गर्दाखेरि चाहिँ अन्त यसो बुझौँ कि जस्तो पनि लागिरहेछ। अब हेरौँ। Hello brother, what you making today? ओहो।
What you make today? I am today.
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त सन्चै छु। म चाहिँ उठेर र फ्रेस भएर रेडी भएर टक्कै गधाको कपडा सपडा लगाएर रेडी भइसक्यो। अब जानुपर्ने हुन्छ सिधै काममा, ढिलो भइसक्यो है। अब एकछिन बसेर र टक्क जानुपर्ने हुन्छ। ल गाइज, म चाहिँ तपाईँहरूलाई सिधै बाहिर निस्केको बेला भेट्नेछु है त। आग लागि भएछ हौ त्यहाँ त, आमा यस्तो भइरहेछ छ्याट। ल गाइज, यहाँ पहिलो अर्डर लिएर आएको है टक्क यो नजिकैको बिल्डिङमा एउटा अर्डर चाहिँ पठाएँ, दुईवटा अर्डर पठाएँ। जे होस् अलिकति गर्मी भइरहेको बेला भित्र बस्दा बस्दा झ्याउ लागिरहेको बेलामा बाहिर पठायो भनेदेखि खुसी लाग्छ। जे होस् आइदिएको म पनि सिधा। ल गाइज, फेरि चिया स्या बोकेर अर्को बिल्डिङमा आयो। आज चाहिँ अब स्कुल सुरु भइसक्यो बच्चाहरूको पनि, त्यही भएर अलि मान्छेहरू धेरै धेरै अर्डर गर्छन्, धेरै धेरै बाहिर निस्किनु पाइन्छ, धेरै धेरै टिप्स कमाइन्छ भन्ने आशा राखेको छु। ल गाइज, अर्डर सर्डर दिएर निस्क्यो टक्क। गर्मीले होला यहाँ हाततिर नि एलर्जी टाइपको यस्तो कुछ भइरहेछ। के गर्नु अब, गाह्रो छ, गर्मी सर्मी बढिरहेछ। अब चाहिँ गर्मी घट्छ भन्ने आश छ। अब यो महिनाको लास्ट हो, अब चाहिँ गर्मी घट्छ, कम्ती कम्ती हुन्छ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ, घटेन भनेदेखि घटेन घटेन, बढ्यो भने बढ्यो बढ्यो, जेसुकै होस् अब काम त गर्नु परिहाल्यो। ल त फेरि यहाँ एउटा अर्डर लिएर यहाँ म आइसकेँ। लिफ्ट चाहिँ कुरेरै बस्नुपर्ने भयो। तिनवटा तिनवटा छ है, तिनवटा तिनवटा छ। आउनलाई भयङ्कर बेर लाउँछ, भयङ्कर बेर लाउँछ। ल गाइज, लिफ्ट आयो, म गएर टक्क अर्डर दिएर फेरि भेट्नेछु है त तपाईँहरूलाई। ल गाइज, टक्क माथि आइसक्यो, दिनुपर्ने चाहिँ यो साइडमा हो। खसी ससी पोलेर बसिरहेछन् कि के हो यार, खसी खसी बास्ना आउँछ त। दसैँ त यिनीहरूलाई पो लागिरहेको छ त, हामीलाई के लाग्छ दसैँ, यिनीहरूलाई लाग्दो रहेछ। खुट्टा सुट्टा पोलेर बसिरहेछन् खसीको, बास्ना भयङ्कर आइरहेछ बाहिरैसम्म। आमामामा, कस्तो खालको खुट्टो हो त्यो फेरि, दुबईको खुट्टो यस्तै हुने हो कि खसीको। ल गाइस, फेरि यही बिल्डिङबाट गएको, फेरि यही बिल्डिङमा आउनु पऱ्यो। ठिकै छ, योमा चाहिँ टिप्स पाइन्छ कि भन्ने आश छ। टिप्स नपाए पनि ठिकै छ, त्यो भित्र बसेर तिनीहरू मालबारीको कुरा सुन्नुभन्दा त यसरी बाहिर बाहिरै हिँडेर बसेर राम्रो आनन्द हुन्छ। ल एउटा लिफ्ट चाहिँ चलेर हिँड्छ। टिप्स चाहिँ अब कस्तो भने यो पाए पनि हुन्छ नपाए पनि हुन्छ भने जस्तो, पाए राम्रो नपाए नि राम्रो भने जस्तै हो। भए पनि ठिक हो नभए पनि ठिक हो। अब हुन्छ हुनैपर्छ भन्ने चाहिँ छैन, अब नभए पनि ठिकै हो। ल गाइस, टक्क म अर्डर सर्डर दिएर फेरि तपाईँहरूसँग भेट्ने नै छु है त। टिप्स दिनुपर्छ भनेर यत्रो यत्रो फुचेलाई पठाउँछ अनि भाउन्न छुटेर आउँछ। अलिकति बुढा मान्छे आएदेखि त मन अलिकति पलाएको हुन्छ, मन छिपिसकेको हुन्छ, दिमाग छिपिसकेको हुन्छ। बच्चा बच्चालाई अर्डर दिएर लिन पठाउँछन् अनि कसरी बच्चाले त सबै दिया पैसा त लिइहाल्छ नि, अर्डर पनि लिन्छ पैसा पनि दिन्छ, के काम त्यो, कामै भएन नि। यताको लिफ्टमा त के हो यार, बाहुन ताल्चा लाएर राखेको रहेछ। भोटे ताल्चा त अलिक ठुलो हुन्छ, अब सानो भएपछि बाहुन ताल्चा त होला नि। अब भोटे ताल्चा चाहिँ अलिक झ्याप्प मजाको गतिलो हुन्छ नि त नि। यो त अलिकति सानो रहेछ, बाहुन ताल्चा रहेछ है, त्यो लाएर राखेको छ। लिफ्ट चाहिँ दुइटा, एउटा यो एउटा पल्लो, यो अर्को बिग्रिया भएर चाहिँ त्यो बाहुन ताल्चा लाएर राखेको छन्। यहाँ एउटा दिनुपर्ने छ, फिलिपिनी हो, फोन हाने सही छन्, मजा छ। अब जानु पऱ्यो नि त, फिलिपिनी भइसकेपछि त अर्डर सर्डर दिनु पऱ्यो, दिदी भन्नु पऱ्यो, हाँस्नु पऱ्यो। अब तिहार आउँदैछ। Hello brother, what you making today? ओहो,
What you make today? I am today fried rice.
Yes. Dubai fried rice. Dubai fried rice.
Yes. Dubai fried rice.
Why like this? Wrap, wrap.
Wrap, wrap, wrap.
Yes, wrap, wrap. एकचोटि फेरि ऱ्याप ऱ्याप हान्नु पर्ला। आइवा।
Ah.
आमामा ऱ्याप। ल गाइस, काम साम सकाएर आइयो रुमतिर। अब टक्क रुम गएर कपडा सपडा चेन्ज हानेर जानुपर्ने हुन्छ सिधै जिममा। जिम त छोड्नु भएन, भान्जाले जिम त छोड्दैन, के गर्नु गाह्रो छ, यस्तै छ यो जिन्दगी। ए झोलामा मासु यो मिक्सरमा हालेर पेलेर ल्याएको, सर्र पिउने टक्क सुत्ने।
खानु त पऱ्यो, डाइट त हान्नु पऱ्यो नि त, दाँतले चबाउन मिल्दैन है राम्रोसित। आउँदैछ। शून्य चाहिँ अलिकति कम्ती भयो आज, त्यस्तो नराम्रो गरी हिजो जस्तो चाहिँ भएको छैन आज, जे होस् ठिकै छ। ल त्यही नै हो, अब टक्क जानुपर्ने हुन्छ सिधै जिम। ल त गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर फेरि यो कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउँदै निस्किएँ जिमतिर। जिम जानु पऱ्यो टक्क, अब जिम सिम गरेर बडी फुलाएर चाहिँ नि आउनु पऱ्यो है त गाइस। ल ल गाइस, जिम सिम सकाएर निस्केको, जान लाग्यो अबतिर टक्क लगाएर रुमतिर जानु पऱ्यो। अब काम पनि गाह्रो गाह्रै छ, अब सुत्नु पर्ला मजासित। 6 घन्टा 7 घन्टा सुत्नु पाए हुन्थ्यो भने त्यति पनि पाइँदैन। कस्तो टाइमै नमिल्या हो कि के हो के हो जस्तो भइरहेछ। अब यो काम बिस्तारै साइड लाउनु पर्ला जस्तो सोचिरहेको छु म। अब के हुन्छ सोची चाहिँ सोचिरहेको छु, अब फेरि चेन्ज गर्न मिल्छ कि मिल्दैन थाहा छैन। भर्खर आएको धेरै भएको छैन, अब खोइ के गर्ने के गर्ने भइरहेछ, टेन्सन भइरहेछ यार गाइस। टाइम पनि मिलिरहेको छैन जिम सिम यताउता भन्दाखेरि अलिकति गर्मी पनि गर्मी भइरह, बाहिरतिर नि अब हिँड्नुपर्ने। अब यसो हेर्दा विचार गर्दाखेरि चाहिँ अन्त यसो बुझौँ कि जस्तो पनि लागिरहेछ। अब हेरौँ के हुन्छ काम चाहिँ। यसो कोही छ भनेदेखि यसो दुबईतिरको कोही छ भनेदेखि भन्नु मलाई, काम छ भनेदेखि खाली छ भनेदेखि तपाईँको गर्ने। आम्मा कस्तो खुसी भयो यार, छोड्दिनँ हौ गाइस काम त म कहाँ छोड्छु, यस्तो रैलाको जिन्दगी छ यार। आम्मामामा। ल गाइस, रुम पनि आइपुग्यो है टक्क। यो बाक्स हिजोदेखिबाट यहीँ राखेको थिएँ, यहीँको यहीँ छ। चाउचाउ साउचाउ के के हो लगेर रुममा टक्क राखिदिउँ कि के जस्तो पनि लाग्छ, फेरि राख्ने मन पनि लाग्दैन, अर्काको माल के छुनु है, त्यस्तो छुनु त भएन। अब त यो हाम्रो दिदीबहिनीहरूलाई त खुसीको दिन होला नि त नि। अब आमामा मेरो यो फेसबुकको इन्स्टाको स्टोरी पुरै छाडा भइरहेको थियो कि, अब चाहिँ चोखिने दिन आउँदैछ कि, चोखिने दिन आउँदैछ। रातो रातो कुर्ता लाएर जे होस् राम्रोसँग भिडियो बनाएर हाल्नुहुन्छ दिदीबहिनीहरूले, लास्ट खुसी लाग्छ कि। अस्ति अस्ति त आमामामा तिज नआउनुभन्दा अगाडि त कट्टु लाएर नाचेको छन् है। मेरो त स्टोरी चोख्याउनुलाई यस्तो गाह्रो पऱ्यो, तिजै आउनुपर्ने छ, अब चाहिँ चोखिन्छ जस्तो लागिरहेको छ है मलाई। ल गाइस, यस्तो यस्तो भन्दा भन्दा एउटा रुम पनि आइपुग्यो। यहाँ सोफा मलाई ठक्क ठडाएर राख्दैछ, यहाँ चाहिँ टक्क बस्नै पर्ने हुन्छ। ल आजलाई चाहिँ भिडियो यहीँ मैले अन्त्य गरिदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।